खानुभयो? हेलो साथीहरू, सबैलाई स्वागत छ सुशीला युट्युब च्यानलमा। हाम्रो पनि दसैँ आयो हैन। यहाँ छ मासु, यहाँ छ सेलरोटी, यहाँ छ भिजाको चामल, भुटान छ त्यहाँ। अब हामी यहाँ चिया पकाउँदैछौँ, चिया र सेलरोटी खान्छौँ अनि त्यस पछाडि यो मासुलाई पक्कु बनाउँछौँ है। तपाईँहरू पनि बनाएर खानुहोस्। दसैँ आयो, राखी बेसार, राखे नुन, नुन अलि धेरै राख्छु है नुन चाहिँ। जिरा धनियाँको धुलो, जिरा धनियाँको धुलो अलिकति थोरै, चिल्ली पाउडर अनि अलिकति कश्मिरी पाउडर। वेट साथीहरू, तपाईँहरूले यसरी चिया र सेल खानुभयो?
मिठो है। पुरै नेपाली स्टाइलमा म चाहिँ स्टिलको ग्लासमा यस्तै छ।
लगाएर चिया र सेल खाइसकेपछि चाहिँ हामीले यहाँनिर लसुन अदुवा चाहिँ मैले कचकच पारेको चिया राखेको छु, यो देख्न सक्नुहुन्छ। त्यसपछि राख्न छु पेस्ट बनाउनु भन्दा यसमा टेस्ट मजा आउँछ क्या, त्यही भएर यहाँ राख्दैछु।
पेस्ट चाहिँ किन नबनाएको त?
यी देख्न सक्नुहुन्छ, यी 12 मसला, ल्वाङ, सुकमेल, दालचिनी, सालचिनी, सबै चिनी, सबै चिनी यसलाई यसैमा राखेर मोल्ने के है।
अहिले राखिदिने हो।
अब त्यसपछि राख्न जाँदैछु सरर पारेर भुटेको तोरीको तेल।
तोरीको तेल त फेरि यहाँ एकदम महँगो छ फेरि, 1 लिटरकै 1600-1700।
साथीहरू अब गइरहेको छु यसको चाहिँ करङ करङमा भित्रभित्र मजाले मसाज गर्न गइरहेको छु। यसको चाहिँ शरीरका सबै पार्ट पार्टमा लागोस् है। के भन्छ शरीर भन्छ के भन्छ यसको चाहिँ मरङ मरङ पारेर यसरी मोल्न गइरहेको छु। अहिले चाहिँ यसलाई मजाले म्यारिनेट गरेर लगभग आधी घन्टा, लगभग एक घन्टा नै राख्थेँ, किनभने म चाहिँ अलिक बिजी पनि थिएँ है, फ्रिजमा राखेको थिएँ। अब चाहिँ गएँ म यसलाई पर भुट्नको लागि। यसलाई चाहिँ म अब यहाँ ग्यास अन गर्छु अनि त्यसपछि छोडिदिन्छु है त। यसलाई ग्यास अन गरेर छोडिदिन्छु। अब मजाले बिस्तारै पाक्दै जान्छ है त। अहिले चाहिँ हाई हिट गरिरहेको छु, अहिले एकछिन पछाडि चाहिँ लो हिट गर्छु। फाइनली मासु
पाक्नु नदिकन खाइसकेँ मैले।
खानु म नै खाइरहेको छु।
नाइस।
बल्ल दसैँ जस्तो लाग्यो।
दसैँ आएको, बल्ल दसैँ आयो। दसैँ आयो खाउँला पिउँला।
खाउँला त्यो।